लामो समयदेखि भाडाको भवनमा बस्दै आएको संसद बैठक अब भने सिंहदरबारभित्रै बन्ने भएको छ। यस सिंहदरबारभित्रै भएको प्रतिनिधि सभा भवन काम नलाग्ने भएपछि लामो समयदेखि संसद बैठक बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडामा तिरेर बस्दै आएको छ। सहरी विकास मन्त्रालयले सिंहदरबारभित्रै अत्याधुनिक सुविधा सम्पन्न संसद भवन बनाउनका लागि डिजाइन समेत तयार पारेको छ। सिंहदरबारभित्रै सुविधा सम्पन्न संसद भवन बनाउनका लागि डिजाइन तयार भइसकेको र चाँडै टेन्डर प्रक्रियाबाट ठेक्का लगाइने सहरी विकास मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले दिएको जानकारी अनुसार यही महिनाभित्र खरिद प्रक्रिया सम्पन्न गरिनेछ भने आगामी महिना जेठदेखि निर्माण सुरु गरिनेछ। वैशाख महिनाभित्रै टेन्डर प्रक्रिया सकेर जेठदेखि निर्माण सुरु गर्ने र 2 वर्षभित्र निर्माण सम्पन्न गरिने मन्त्रालयले जनाएको छ। 2068 सालको असार मसान्तसम्म निर्माण सम्पन्न गर्ने गरी जेठमै निर्माण कार्य सुरु हुने पक्का भइसकेको मन्त्रालयले बताएको छ। सहरी विकास मन्त्रालयले सिंहदरबारको पुतली बगैँचा संसद भवन बनाउनका लागि डिजाइन तयार पारेको छ। मन्त्रालयका अनुसार उक्त भवन निर्माणको लागत 10 अर्ब रुपैयाँ अनुमान गरिएको छ। मन्त्रालयले नक्सा तयार पार्नु अघि नै अर्थ मन्त्रालयले संसद भवन निर्माणकै लागि 10 अर्ब रुपैयाँ बजेटको सुनिश्चितता समेत गरिसकेको छ। अर्थले बजेटको व्यवस्था नै गरिसकेकाले स्रोतको अभाव नहुने र तोकिएकै समयमा निर्माण सम्पन्न गर्ने गरी तयार भइरहेको सहरी विकास मन्त्रालयले बताएको छ। बढीमा 2.5 वर्षमा निर्माण सम्पन्न हुने सहरी विकासको दावी छ। यही महिनामा नै हामी टेन्डर प्रक्रियामा जान्छौँ। ठेकेदारलाई हामीले बढीमा 2 वर्षको अवधिमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता हुन्छ, मन्त्रालयका एक अधिकारीले भने। 2 वर्षमा सम्पन्न नभए बढीमा 6 महिना समय थप गर्न सोच बनाएका छौँ। सहरी विकासले गराएको डिजाइनमा दलको कार्यालय, संसद सचिवालय, राष्ट्रिय सभा तथा प्रतिनिधि सभा नजिकै राखिनेछ। संसद भवनको क्षेत्रको मध्य भागतिर भिआइपीका लागि प्रवेशद्वार राखिएको छ। त्यसैगरी छेउमा कर्मचारी तथा अन्यका लागि प्रवेशद्वार राखिनेछ। मुख्य गेटबाट प्रवेश गर्ने बित्तिकै प्लाजामा पुगिनेछ। त्यसको एकापट्टि संसद सचिवालय हुनेछ भने अर्कोपट्टि प्रतिनिधि सभाको हल हुनेछ। सचिवालय र प्रतिनिधि सभाको पछिल्लो भागमा एकापट्टि दलको कार्यालय र अर्कोपट्टि राष्ट्रिय सभा हुने गरी मन्त्रालयले डिजाइन तयार पारेको छ। संसद भवनकै क्षेत्रभित्रमा बगैँचा तथा सानो चौर समेत रहने डिजाइनमा उल्लेख छ। हाल सङ्घीय संसदको आफ्नै भवन छैन। आफ्नै भवन नभएका कारण संसद सचिवालयको बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद बैठक बस्दै आएको छ। भाडामा मात्रै राज्य कोषबाट अरबौं रकम खर्च भइरहेको छ। अर्कोतर्फ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा संसदको बैठक राखिएका कारण बिमस्टेक लगानी सम्मेलन जस्ता अन्तर्राष्ट्रिय कार्यक्रमहरू महँगा होटलमा गर्नु परेको छ। अहिले मात्रै होइन, यसअघि संविधान सभा हुँदा समेत सम्मेलन केन्द्रलाई नै भाडामा लिएको थियो। संसद सचिवालयका अनुसार हाल सम्मेलन केन्द्र विकास समितिलाई वार्षिक 15 करोड रुपैयाँ भाडा बुझाउने गरी सम्झौता भएको छ। प्रतिनिधि सभा 5 वर्ष र राष्ट्रिय सभाका लागि लिएको उक्त भवन गत वर्ष 6 वर्षसम्मका लागि भनेर सम्झौता गरिएको छ। सम्झौतामा 2 वर्षमा 10% भाडा वृद्धि गर्ने विषय पनि उल्लेख गरिएको छ। यसकारण केन्द्रको भाडा बढ्दै जानेछ। यसअघि संविधान सभाका बेला करिब 70 करोड रुपैयाँ बुझाएको थियो। अहिले भएको सम्झौता अनुसार संसद सचिवालयले केन्द्रलाई 6 वर्षको 1 अर्ब रुपैयाँ हाराहारीमा रकम बुझाउनु पर्नेछ। यसअघि खर्च गरेको 70 करोड र अब तिर्नुपर्ने 1 अर्ब मात्रै नभएर मर्मतमा समेत संसद सचिवालयले ठूलो रकम खर्च गरिसकेको छ। यसरी हेर्दा करिब 2 अर्बकै हाराहारीमा सचिवालयले संसद बैठकका लागि भाडा तिर्नुपर्ने हुन्छ, जुन रकमले एउटा बेग्लै सम्मेलन केन्द्र बन्न सक्छ। सहरी विकास मन्त्रालयले तयार पारेको डिजाइन अनुसार तोकिएकै समयमा संसद भवन निर्माण भए अहिलेकै सांसदका साथै आगामी 4 वर्षपछि निर्वाचन भएर बन्ने अर्का प्रतिनिधि तथा राष्ट्रिय सभाका लागि भाडा खर्च गर्नुपर्ने अरबौं रकम जोगिने देखिएको छ।